यतिखेर कपिलवस्तुका कालीगढहरूलाई भ्याइ नभ्याइ छ। दशैं लागेसँगै घर घरमा दुर्गाको मूर्ति स्थापना गर्नका लागि मूर्ति निर्माण गर्नेहरू व्यस्त भएका छन्। जिल्लाको सहर र गाउँमा एक महिना अघिदेखि नै मूर्ति बनाउन सुरु गरेका अहिले विभिन्न आकारका मूर्तिहरू बनाउनमा व्यस्त छन्। मूर्ति निर्माण कार्य अन्तिम चरणमा पुगेकोले मूर्तिकारहरू अहिले सजावट तथा रङरोगन कार्यमा लागेका छन्। जिल्लाको 10वटा पालिकाहरूमा विजया दशमीमा 600 बढी स्थानमा दुर्गा मूर्तिका झाँकी निकालिँदै आएका छन्। जिल्लाका कालीगढहरूले माग जतिको मूर्ति आपूर्ति गर्न नसक्दा भारतको बिहारबाट कृष्णनगर र छोटकी गुरचिहवामा 4 जना कालीगढ सहित मूर्ति बनाउन आएका छन्। कालीगढहरू मूर्ति बनाउन व्यस्त रहेका छन्। कालीगढहरू मूर्तिमा देवदेवीका वाहन र उनीहरूले प्रयोग गर्ने अस्त्रको रङ रोगनमा दिन गएको थाहा पाएका छैनन्। दुर्गा, लक्ष्मी, गणेश, कार्तिके, बाघ, मुसा, राँगा, सर्प र देवी देवताका मूर्ति तयार भइरहेका कालीगढले बताएका छन्।
सेट में कार्तिकेय, गणेश जी, अन्य चार मूर्ति, पांच मूर्ति, कोनो दुर्गा जी के मूर्ति में छह मूर्ति छोट में जोन जात है सेट में, वो 200 150 तक बनावे पड़ाला।
बा हिंदू धर्म में एके बहुत मानल जानल जाला। हमने जैसा मूर्त हमन के 21,000 को हुई। इंडिया से भी मने लोग लावे ना, यहूँ से भी खरीद करे ना। और लक्ष्मी जी के, सरस्वती जी के, गणेश जी के ऐसा अन्न भी हमने जवन बा ई कुल जवन बा हिंदू धर्म में मनावल जाल जाला ई कुल।
दुर्गा, भगवती, बाघ, भैँसी, राक्षस, गणेश, लक्ष्मी, कार्तिके लगायतका मूर्ति बनाउनका लागि एक महिना अगाडि बुक गर्ने गरेको बताएका छन्। मूर्तिको लागि चाहिने औजार र सजावटका सामग्रीहरू भारतको बजारबाट खरिद गरी ल्याउने गरेको बताएका छन्। जिल्लाको मुख्य बजार कृष्णनगर, चन्द्रौटा, बहादुरगञ्ज तथा सदरमुकाम तौलीहवामा समेत दुर्गा झाँकी निकाल्ने हुँदा मूर्तिको माग बढेको कालीगढ बताउँछन्। घटस्थापनाका दिनदेखि त कहीँ सप्तमीका दिन पूजा गरी मूर्ति स्थापना गरिने चलन रहेको छ।
दसैँमा हामीले चाहिने दुर्गाजीको नौ दुर्गाको मूर्ति बनाइन्छ। नौ दुर्गाको मूर्तिमा एउटा सेट हुन्छ। सेटको पछाडि तपाईँको चाहिँ एउटामा दुर्गाजीको, राक्षसको अनि राँगाको र बाघको चाहिँ फ्रेम हुन्छ भने बाँकी त्यसपछि अलगबाट हामीले लक्ष्मीजी, गणेशजी, सरस्वतीजी, कार्तिकेयको मूर्ति चाहिँ बनाइन्छ।
मूर्तिको मूल्य 10,000देखि 50,000सम्म पुग्ने गर्दछ। 1.5 महिना पहिलेदेखि मूर्ति बनाउन सुरु गरेको र माग जतिको पूर्ति गर्न नसकेकाले यस वर्ष 25 सेट मूर्ति बनाएर बिक्री गर्ने कालीगढहरू बताउँछन्। मूर्ति समयमै उपलब्ध गराउनु परेकोले कालीगढहरू निकै चटारोमा छन्। कपिलवस्तुबाट सहकर्मी शम्भु मालीको रिपोर्ट।